The third participant for today's event is Pramit Bhattarai. Please welcome him with a
आदरणीय यस सभाका सभाध्यक्ष महोदय, यस मञ्चमा उपस्थित अतिथिज्यूहरू, निर्णायक मण्डल र यहाँ उपस्थित सम्पूर्णमा म प्रमित भट्टराईको न्यानो नमस्कार। संविधान, संसद र प्रधानमन्त्री, आजको जल्दो बल्दो तीन शब्दहरू। महोदय, आजको हाम्रो राजनैतिक परिप्रेक्ष्यलाई निहालेर हेर्ने हो भने हाम्रो देशको राजनीतिको आकाशमा काला बादलहरू लागेर हाम्रो सम्पूर्ण देशलाई नै राजनैतिक अस्थिरताको एउटा अँध्यारो गुफातर्फ ढकेलिरहेको छन्। र यो आखिर के को कारणले त? एउटा प्रधानमन्त्रीको महत्वाकांक्षाको कारणले या एउटा प्रधानमन्त्रीको आफ्नो सत्ता र कुर्सीप्रतिको प्रेमको कारणले, आफ्नै पार्टीमा भएको मतभेद र मनभेदको कारणले आज सम्पूर्ण देश नै यस मध्य अवधि चुनावको भार खेप्न तयार भएको छ। तर मध्य अवधि चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा पनि हामी अहिलेसम्म आश्वस्त हुन सकेका छैनौँ। हामीले हाम्रो संविधानको पानाहरू पल्टाएर हेर्ने हो भने त्यहाँ आर्टिकल 76 मा प्रष्ट रूपमा लेखिएको छ कि प्रधानमन्त्री या मन्त्री परिषद कसैलाई पनि संसद विघटन गरेर मध्य अवधि चुनाव गराउने अधिकार दिइएको छैन। र यसबाट हामी यो प्रष्ट रूपमा बुझ्न सक्छौँ कि प्रधानमन्त्रीद्वारा लिइएको यो निर्णय पूर्ण रूपमा गैर संवैधानिक छ। तर नेपालको कानुन दैवले नै मात्र जानुन् भने जस्तै सर्वोच्चले के निर्णय दिन्छ भन्ने कुरामा हामी आश्वस्त हुन सक्दैनौँ। र यदि चुनाव हुन्छ भने त्यसका फाइदा के हुन्छन् र त्यसका बेफाइदा के हुन्छन् भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी रहेको छ। फाइदाको कुरा गर्दा एउटा लोकतान्त्रिक गणतान्त्रिक मूल्य मान्यता लिएर अगाडि बढेको देशमा चुनाव र निर्वाचन सबैको लागि एउटा फाइदाको कुरा हो, किनभने निर्वाचनबाट हरेक जनताले आफ्नो नयाँ प्रतिनिधित्व गर्ने मानिसको चयन गर्न सक्छ। निर्वाचनबाट नयाँ युवा शक्तिको आगमन हुन सक्छ। आजको हाम्रो देशमा एउटा जोसिलो युवा शक्तिको जरुरत छ। देशमा राजनीतिमा युवाको प्रवेश हुन सक्छ यही निर्वाचनको माध्यमबाट। र यसै गरी आजको हाम्रो यो दुई तिहाईको सरकार भ्रष्टाचारमा कतिसम्म डुबेको छ यो भन्ने कुरा हामी सबैलाई अवगत नै छ। मन्त्री परिषद मात्र होइन, प्रधानमन्त्रीकै नाममा पनि भ्रष्टाचारका धेरै आरोपहरू लागेका छन् र यी भ्रष्टाचारीहरूलाई सजाय दिने यो निर्वाचन, यो चुनावभन्दा राम्रो अरू कुनै उपाय हुन सक्दैन। लेनिनले एकचोटि भनेका थिए कि सुँगुरको खोर सफा गर्नको लागि सर्वप्रथम आफै त्यो सुँगुरको खोरमा छिर्नुपर्छ र त्यसै गरी यो सुँगुरको खोर जस्तो दलदल भएको राजनीतिलाई सफा गर्नको लागि अब हामी जस्तो युवा जनशक्ति, अब नयाँ देशभक्ति र देशप्रेमको भावना भएका मानिसहरू यहाँ छिरेर र निर्वाचनकै माध्यमबाट देशको नेतृत्व आफ्नो हातमा लिएर देशलाई प्रगतिको पथमा अगाडि बढाउनुपर्छ। तर महोदय, यसका राम्रा पक्षहरू सुनेर हामी यो भ्रममा भने बस्नु हुँदैन कि यसका नराम्रा पक्ष छैनन् भनेर। यसका नराम्रा पक्ष त राम्रा पक्ष भन्दा अझै बढी सशक्त रहेका छन्। आज सम्पूर्ण विश्व नै आर्थिक मन्दीको कारण आफ्नो अर्थतन्त्र तल ढल्किरहेको बेलामा निर्वाचन गराउनु भनेको मर्न लागेको अर्थतन्त्रलाई खुट्टाले किल्चिएर मार्नु सोसरह हुन्छ। अरबौं रुपियाँको खर्च गरेर यो निर्वाचन गराउनु भन्दा त सम्पूर्ण देशवासीहरूलाई कोरोना मुक्त गराउनु उपयुक्त होइन र? र निर्वाचनको नाममा हामी गर्छौँ शक्ति प्रदर्शन लाखौँ मानिसहरू बोलाएर देशको राजधानीमा। यसले के कोरोना भाइरस अझै बढ्नमा मद्दत पुर्याउँदैन र? यति मात्र होइन महोदय, हामीले इतिहासको पाना पल्टाएर हेर्ने हो भने 2051 सालमा गिरिजा प्रसाद कोइरालाले बहुमत ल्याएको सरकारमा पनि ठ्याक्कै यही भएको थियो। आफ्नो पार्टीभित्र मतभेद भएको कारणले, आफ्नो पार्टीभित्र मनभेद भएको कारणले गिरिजा प्रसाद कोइरालाले मध्य अवधि चुनाव गराए र मध्य अवधि चुनावपछि के भयो त्यो हामी सबैलाई थाहा छ। त्यस पछाडि हामीले भोग्यौँ दशकौँ लामो राजनैतिक अस्थिरता, दशकौँ लामो देश पिछडिएर रह्यो र त्यतिखेरै हो माओवादी आन्दोलन र सशस्त्र द्वन्द्व पनि चल्यो। सायद एउटा बलियो सरकार भइदिएको भए त्यो द्वन्द्व पनि रोक्न सकिन्थ्यो कि हो। यहाँ आउँछ एउटा बलियो सरकारको उपयुक्त। अब एउटा बलियो सरकारले आफ्नो देश र आफ्नो राजनीतिलाई कुन हिसाबले अगाडि बढाउँछ भन्ने कुरा यहाँ उत्पन्न हुन्छ। यसै गरी आज गैर संवैधानिक ढङ्गले हामीले निर्वाचन गरायौँ नै भने पनि के भर कि पछि भविष्यमा गएर कुनै एउटा प्रधानमन्त्रीलाई लाग्यो, ओहो मेरो त सत्ता पो खोसिदिन्छन् कि, ओहो मलाई त पदबाट पो निकालिदिन्छन् कि, त्यसो भए के गरौँ, ल गरिदिउँ न त मध्य अवधि चुनाव गर्न मिलिहाल्छ, बनाइदिउँ देशलाई एउटा भद्रगोल वातावरण भनेर त्यो पनि गर्न सकिने भयो। त्यसैले यो मध्य अवधि चुनाव हाम्रो लागि मात्र होइन, समस्त विश्वको लागि एउटा हाँसोको पात्र मात्र भएर रहन्छ। र आज पनि हामीले यदि यो मध्य अवधि चुनावको विरोध गरेनौँ भने भोलि आएर हाम्रो यो देश देशमा मात्र सीमित नभएर यी राजनेता र राजनीतिज्ञहरूको कुर्सीको खेल खेल्ने एउटा खेल मैदान भएर सीमित रहन्छ। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय देश, जय नेपाल, जय नेपाल।
Global College of Management, Mid Baneshwar. Management studies from plus 2 to master's level. Phone 4490021, www.globalcollege.edu.np.